के गर्ने? 1:10मा तलबाट यहाँ हान्ने अनि के?
एक्सट्रिम।
ल, यो इन्क्लाइन चाहिँ केटाहरूले यहाँ एक्सट्रिम च्यालेन्ज गर्दैछ। योपालि चाहिँ मैले एक्सट्रिम किनेर दिन्छु। इफ केटाहरू 1 मिनट 10 सेकेन्डमा एउटा भाइ 1 मिनटभित्र आयो भने चाहिँ।
ठाकुरले हेरिराख्नु।
Good morning, we are here at Phewa Power House इन्क्लाइन्सको लागि। आज मात्रै आउनेहरू यहाँ छ होला केटाहरू। फर्स्ट टाइम आउने को को छ यहाँ? First time? My God, लु भ्लग गर अब।
हेलो नमस्ते, म चाहिँ सुसल गुरुङ प्याट्सबाट। आज चाहिँ हामी पावर हाउसमा आएको छौँ। हामी चाहिँ आज अब ल्याडर ट्रेनिङ गर्ने, मेरो चाहिँ फर्स्ट टाइम। अब हेरौँ कस्तो हुन्छ। केटाहरू सबै आउँदैछ। फेज वान राम्रै भयो गुरु।
ल, these guys are here. It's एकदमै पिसफुल, पानी पनि सर चराचुरुङ्गीहरू कराइबसेको। यो खुट्टा थाम्दै साह्रो भएको छ भने नजाने, रेस्ट गर्ने। ल है बाबु, मैले भन्दैछु तिमीहरूलाई धेरै नम्बर अफ सेट हुँदैन, राम्रो गऱ्यो अब भने अर्को पालि लास्ट सेट हुन्छ, अदरवाइज थपिँदै जान्छ।
फर्स्ट टाइम होइन तिमीहरू सबै यो ठाउँमा?
जम्मा 3 हो गर्ने हामीले खास, तर केटाहरूले बिच बिचमा हिँडिदिने, स्लो भइदिने गरेर अनि 3बाट 4 5 6 हुँदै जान्छ।
फर्स्टै हो भनौँ न। एकछिन पकाइ एकछिन। फर्स्ट टाइमको को हात उठाउ त।
ल नेक्स्ट ग्रुप आऊ। जम्मा 3वटा सेट हो गर्ने, 3वटा सेट राम्रो भयो भने इफ बिचमा हिँड्ने के गर्ने के गर्ने स्लो गरिदिने भयो भने थपिँदै थपिँदै जाने हो। त्यही भएर जाने है गुरु। Go go go, just 3 set if राम्रो गऱ्यो भने, अदरवाइज थपिँदै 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 it could be more than 6 7। अब बिस्तारै गर्ने आफै हो, 7 सेट हान्नु नबस है, खुट्टा काम थाल्छ। शरीर जस्तो नै त्यस्तै हुने हो। कराइदिने बेलामा ल तान तान भन्ने बेलामा यहाँ यत्रो साग थापेर बाटो छेकेर बस्नु भने चाहिँ आम पत्ता दिनु है पछाडि। त्यहाँ हो पुस गर्ने, त्यहाँनिर गएर नरो। ल नेक्स्ट इयर गाइज सेम हो टाइम, 2 मिनटभित्र छिर्नु पऱ्यो माथि। इफ 2 मिनटभित्र छिर्यो भने you can go for cool down, बस्नु पायो, रेस्ट गर्नु पायो, अदरवाइज फेरि तलै झर्नुपर्छ। फोकसै हुँदैन त यार।
Come.
First Sherpa guy,
Yeah, from where are you from?
where are you from?
Sunsari.
Sunsari? सुनसरीमा पनि शेर्पाहरू छ?
पहाडबाट झरेको।
पहाडी पक्का रियल शेर्पा हो कि फेक शेर्पा हो तिमी?
रियल हो।
हो? हेरौँ, 2 मिनटभित्र माथि छिर्यो भने रियल हुन्छ क्या अरे, नत्र भने फेक हुन्छ फेरि। तराईतिरको शेर्पा। ल है शेर्पास ग्रुप, यो ग्रुपलाई हेर्नु है, 1:50 हेर्नु त यो ग्रुपको। ल रेडी, नेक्स्ट ग्रुप आऊ है। बेस्ट एफोर्ट दिनु, could be your last, राम्रो कुद्यो भने, अदरवाइज फेरि फेरि आउनुपर्छ। Ready, stand by, stand by, ready, go.
कति कति जान्छ? 10 10 होइन।
ल नेक्स्ट ग्रुप आऊ।
एकछिन एकछिन गुरु, हामी अलिक त्यो
ग्याप गरेको अलिक ग्यापमै जानु गुरु।
ओके ल नेक्स्ट ग्रुप आउँदैछ, स्ट्यान्ड बाई, रेडी, गो।
भाइलाई त भन।
के भन्छ भट्टराईले?
केही पनि नै गुरु।
के भयो अरे भन न, यहाँ बुद्धिगुरुले हेर्छ भिडियो,
बाबु बाबु भनेर किन गर्नुहुन्छ भनेको यसो भिडियो गराएर बस्नुभएको रहेछ।
अनि टिकटकमा हालिदिएको थाहै पाउन्न है
टिकटकै चलाउँदैन त अनि मैले।
कसले? ए ल नेक्स्ट ग्रुप।
हेलो।
ल नेक्स्ट ग्रुप रे गप। यो ग्रुपले ओभरटेक हान्छ अरे अगाडि ग्रुपलाई, हेरौँ है। किन पछाडि बसेछ यिनीहरू? फर्स्ट टाइम हो बाबु?
हजुर।
कपालले गरुङ्गो बना होला तिमीलाई।
भोलि काट्छु।
आजै काट्छ नि फ्रीमा।
हुन्छ।
आज 10 बजे बस्छ ल। होस्टेल हो कि बाहिरबाट हो?
होस्टेल हो।
हो, अहिले आऊ ल।
हुन्छ।
ल जाउँ केटा हो, जाउँ जाउँ, बिस्तारै जाउँ, चप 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 गर्दै जाउँ। ए यता नि गर्छ क्या हो, को को गर्छ? के हो डेङ्गु? ल
के को बाजी गुरु?
एक्सट्रिम दुईवटा एक्सट्रिम, एक मिनटमा हान्यो भने दुईवटा एक्सट्रिम।
होइन, एक्सेल हो। एक्सेल ठुलो, पहिला पुरानो हो क्या, ठुलो हुन्छ।
के गर्ने?
हजुर
1:10मा तलबाट यहाँ हान्ने अनि के?
हजुर।
एक्सट्रिम।
एक्सट्रिम हानेन भने चाहिँ गोप्रो यस्तो मुख दौड्यो।
ल ल ल आफूलाई तेर्साउँदै भाग्नु पऱ्यो फेरि।
अन गरेँ, अन त छैन।
त्यो टाक्स हो, गोप्रोको एङ्गल बिग्रियो भने पाउन्न नि फेरि।
यहाँ टाइममा आएको थियो।
अन भइसक्यो, अन भइसक्यो के यो?
ओइ जा ओइ। 1:10 आएको थियो।
एक मिनट, एक मिनट भन है।
सकेन भने तैँले हो फेरि ओइ।
ओए 50 सेकेन्ड भन्थ्यो नि त्यहाँ।
ल
उयो लानु भन, उति लानु देखाऊ है।
अब यहाँ गुरुसँग बाजी चलिसकेको छ हाम्रो चाहिँ। 1:10 भित्र हान्यो भने एक्सट्रिम दिनु खिलाउनुहुन्छ भनेर अब हामी यहाँ बाजी हान्नु गइरहेको छौँ। हेरौँ अब हानिन्छ कि हानिँदैन, ट्राई त गर्ने हो। अब जाँदै गर्नु न, म त अर्कै गुरुसित च्यालेन्ज हो कि तिमी हेर्ने? ल ऊ फर्स्टमा ऊ मात्रै आउँछ, दुइटै।
होस्टेलमा दिनमा
ल गुड मर्निङ गाइज, तपाईँहरू देख्न सक्नुहुन्छ हियर हाम्रो पावर हाउसमा एक्सट्रिम इन्क्लाइन छ। यो अलमोस्ट 85 डिग्रीभन्दा माथि नै होला, अलमोस्ट 90 त अलि छैन होला। यो इन्क्लाइन चाहिँ केटाहरूले यहाँ एक्सट्रिम च्यालेन्ज गर्दैछ। योपालि चाहिँ मैले एक्सट्रिम किनेर दिन्छु। इफ केटाहरू 1 मिनट 10 सेकेन्डमा एउटा भाइ 1 मिनटभित्र आयो भने चाहिँ, 1 मिनटभित्र आयो भने बुद्धि गुरुले दुईवटा रेड बुल दिनुहुन्छ अरे, एउटा आयो भने चाहिँ म दिन्छु। त्यही भएर we request एक्सट्रिमलाई पनि हाम्रो इभेन्टहरूमा यसो अलिअलि स्पोन्सर गरिदिनु होला, किनभने हामी जहीँ तहीँ जाउँ, ट्राभल गरौँ, Xtreme is already a good drink. त्यही पनि लु हेरौँ केटाहरूले कतिको हान्दो रहेछ।
यहाँ त देखाइदिनु त, तिनीहरूले खान सक्दैन, जित्यो भने हामीले खाने, हामी चाहिँ खानेन है। किनेर राख्नुपर्ने हो कि है। I hope उसले सक्छ है झकेले चाहिँ।
दुइटै सँगै।
सिँढी नाग, सिँढी सिँढी, यसरी आइँदैन, सिँढी नाग न।
ल सुरु भयो च्यालेन्ज। आउँदैछ केटाहरू परदेखि। हाम्रो यो वाइड लेन्स भएर त्यस्तो देखेको छैन, तर यो क्यामेरामा पनि त्यस्तो खालके उकालो चाहिँ देखिँदैन, तर it is एक्सट्रिमै छ।
एक मिनटमा त अलिक गाह्रो छ, 1:10।
हान्छ क्या केटाहरूले त, बत्तेर आयो त यिनीहरू त।
खेराउने हो, खेराउने हो।
ढल्केल त म हान्छु भनेरै गएको त्यो त है।
झकेलाई
यहाँसम्म रमाउँछ क्या।
है सक्ने नसक्ने यो कटेसी थाहा पाउँछ कि। अब ऊ त्यो होरी यो सिँढी पनि ठाडो छ कि त्यो आधा
तर हान्छ यिनीहरूले। 30 सेकेन्ड भइसक्यो,
होरी यो होरी यो अब चाहिँ थाहा रियाक्सन हुँदै होरी त्यही हो कि अलि अग्लो छ कि त्यो।
अब आउँदैछ, तर हान्छ यिनीहरूले, हाने हाने। Already 40 second, 41, 42, 43,
शाबास शाबास, छिटो आइज भाइ, मैले खानुपर्छ यार रेडबुल यहाँ दुइटा भनिसकेको।
ओइ तान हेर भ्याउँछ हेर, ओइ झके हेर, भ्याउँछ झके त।
48, 49,
10 second, 10 second.
9, 8, 7, 6, 5, 4, 3, 2। 1 minute त ढुस भयो, 1:10 पनि ढुस भयो, सकियो।
4 5 6 7 1:10 कोले खायो।
1:11।
एकदम
यी हेरी घडी, 11।
ठाकुरले हेरिराख्नु भएको छ।
ल हेर नि तिमी यहाँ आफैले रोक्यो। ल हेर अनुहार
म अघि एक्लै हान्छु भन्दा
यहाँ हेर, यी घडी, यी क्यामेरामा पनि देखिहाल्छ नि तिमीले। के भन्थ्यो र यो आफैले यहाँ आएर यसरी छ्याप्प छोएर रोकिदिएको 1:11 भएछ यहाँ हेर है।
उसले नै ओभरटेक गर्नु ए ऊ दिनु दिएन नि त।
त्यसै होइन ल यहाँ हेर, उसले ठ्याक्कै आएर यहाँ स्टप गरेको होइन, 1:11 भएछ त।
यता फेरि के भयो टाइम के भयो?
कति?
1:10।
1:10।
फेरि हान्न।
1 मिनटमा चाहिँ सकेन, 1:10
अब 1:25मा हान्छु।
ल ल ल ल, गुड मर्निङ सबैजनालाई। आजको हाम्रो ट्रेनिङ सेसन सकिसक्यो, किनभने फर्किनु पनि पर्यो। अनि अहिले 10 बजे हस्टेलमा चाहिँ हामीहरूको फ्री हेयर कटको लागि आउँदैछ, सबैजना पार्टिसिपेट हुने। अहिले यहाँ गुरुले हेर्नुहुन्छ, ठाउँ गुरुले कसको कपाल लामो भेट्छ तिनीहरू सबै कपाल काट्ने। अँ बाबु अँ, गाइगुई नगर्ने। अहिले 10 बजे सबैजना रेडी हुने। ऊ यहाँ लुइटेल छ, लुइटेल लाउने कपाल काट्नुलाई। अँ लामो भयो त्यो पनि अगाडिको। अरू को को छ? ऊ यहाँ उयो डल्ले भाइ यस्तो खालके कट काट्ने अरे गुरुले भनेको। ल बुझेको बाबु हो, 10 बजे पैसा लाग्दैन, त्यो फेरि तिमीहरूले बिगारिदिन्छ, यहाँ हुँदैन, राम्रोसँग काटिदिन्छ। ल अहिले अब बिस्तारै हिँड्दै जाने त होला होइन गुरु, कि के हो कि भाग्दै हो?
नमस्ते, मेरो नाम चाहिँ प्रज्ञान घिसिङ र म चाहिँ हाल इन्टेक 2028को लागि चाहिँ प्रिपेयर गर्दैछु ब्रिटिस आर्मीको लागि। अनि आज चाहिँ हामी यहाँ के अरे पोखराको पावर हाउसतिर आएको, हामी अपहिलको ट्रेनिङ गर्न ट्युसडेको दिन। अनि हामी चाहिँ सधैँ प्राय अपहिल चाहिँ उता माटेपानी गुम्बा र कहिलेकाहीँ काउडाँडा पछाडिको डाँडाहरू चाहिँ जान्थ्यो, तर यो पाल चाहिँ पावर हाउस चाहिँ मेरो फर्स्ट टाइम एक्सपिरियन्स हो। म चाहिँ यहाँ कहिले पनि आएको थिएन, तर आज यही प्री आर्मी ट्रेनिङ सेन्टरबाट चाहिँ यो रनिङ ट्रेनिङको लागि चाहिँ आएको। अनि मलाई चाहिँ यो अपहिल चाहिँ एकदमै इफेक्टिभ लाग्यो कि यहाँ आएर। उता चाहिँ हाम्रो जे होस् हल्का धेरै सेट हुन्थ्यो, यहाँ चाहिँ अलिकति सेटले नै लास्टै नै पार्दो रहेछ कि, मतलब अपहिल नै एकदम डिफिकल्ट लेभलको हुँदो रहेछ। अनि हामी यो नेक्स्ट इयर नयाँहरूको लागि चाहिँ यो चाहिँ छुट्टै एक्सपिरियन्सै भयो, न्यू एक्सपिरियन्स भयो। अनि मलाई चाहिँ आज चाहिँ ट्रेनिङ गरेर एकदम जे होस् एनर्जेटिक फिल भयो र आफूमा कन्फिडेन्स नै बढ्यो। अनि अब म चाहिँ यो अपहिलबाट चाहिँ अब आफ्नो 800 मिटर नै बढाउने चाहिँ प्रयास गर्दैछु। मेन चाहिँ मेरो दाईको इन्फ्लुएन्सले गर्दा आएको। मेरो दाई चाहिँ हाल चाहिँ अहिले फ्रान्स आर्मीमा हुनुहुन्छ, उहाँ चाहिँ यहीँ प्री आर्मीमै ट्रेनिङ गरेर जानुभएको। अनि म नि दाई उता भर्ती लाग्नु भइसकेपछि म नि अब यतैबाट गरौँ न कन्टिन्यू भनेर चाहिँ आएको 12 दिएपछि। अहिलेसम्म चाहिँ सबै एकदमै राम्रो भइरहेछ। जे होस् मलाई यहाँको गुरुजीहरूको ट्रेनिङ अनि यहाँको साथीभाइहरू अनि इन्भाइरोमेन्ट, सपोर्टिभ इन्भाइरोमेन्ट सबै एकदमै मन परेछ। जे होस् अहिलेसम्म चाहिँ म अब यहाँ धेरै ग्रोथ हुन्छ भन्ने चाहिँ पोसिबिलिटी देख्छु।